सेवारो अनि नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। आज फेरि पनि म भुन्टी सिरियलको भाग 232 को भुन्टी सिरियलमा लिएर उपस्थित भइसकेका छु। र दर्शकवृन्द नमस्कार। बिचरी भुन्टी अहिले हस्पिटलमा भर्ना भएकी छिन्। आफ्नो पोइबुढालाई बचाउनको लागि थापिनु गई, त्यसपछि चोट लागेका देखाउन सकिन्थ्यो। बिचारी भुन्टीलाई अझै पनि पोइबुढाको अति धेरै माया लाग्दो रहेछ। त्यही भएर त पोइलाई हानेको खुँडा आफैले थापिनु। अहिले उनको मृत्युसँग लडिरहेकी छिन्। बिचारी भुन्टीले आफ्नो पोइबुढालाई अझै पनि धेरै माया गर्छिन्। अहिले उनी मृत्युसँग लडिरहेकी भूपेन्द्र भूपेन्द्र पोइबुढा मात्र भन्छन्, तर भूपेन्द्रले भुन्टीलाई त्यति धेरै माया गरेका छैनन्। अन्तिममा भने बिचारी भुन्टीलाई चोट लाग्यो, त्यतिखेर पनि पोइबुढाको काखमै बसेका देख्न सकिन्थ्यो। दर्शकबिन, समग्रमा भुन्टी सिरियलमा बिचारी भुन्टीले भने यति धेरै निराश भएकी थिइन्, तर कसरी हो कसरी उनी बिचमा आइपुगिन्। हुन त भूपेन्द्र माथि बोलेको भए सायद यो सबै हुने थिएन होला। भूपेन्द्रले पनि जोस देखाएका थिए र यता टोकोलेले भने आफ्नो बहिनीले दुःख पाएको सबै रिसहरू थियो, त्यही रिसले आफ्नो जेठानमाथि पोख्छु, जोइमाथि पोख्छु भन्ने सोचेका थिए। तर रिस पोख्छु भन्दा आफ्नै बहिनीमाथि यति धेरै दुःख देखिएको छ। बिचारी भुन्टीले अहिले हस्पिटलमा रोइरहेकी छिन्, आफ्नो दाइलाई पनि सम्झिरहेकी छिन्। दाइको कुनै गल्ती छैन र पोइबुढाको पनि गल्ती थिएन, तर माया भन्ने चिज यस्तै रहेछ। मैले पोइबुढालाई जोगाउँछु भन्दा यो सबै भयो भन्दै बिचरी भुन्टी रोइरहेकी छिन्। र यतिखेर भूपेन्द्र भने चुपचाप बसेका छन्। जब भूपेन्द्रले भुन्टीलाई यस्तो देखिसकेपछि भूपेन्द्रले अहिले भुन्टीलाई राम्रो केयर गरिरहेका छिन्। सायद पहिले पनि भूपेन्द्रले यस्तै माया गरेको भए आज सबै चिज राम्रो हुने थियो, तर भूपेन्द्रले पहिले यस्तो गरेनन्। अहिले भने बिचरी भुन्टीले जसरी भए पनि अहिले भने भूपेन्द्रले भुन्टीले जसरी भए पनि जोगाउनु पर्छ भन्ने उनी भन्दै भनेर उनी हिँडिरहेका छिन्। हुन त यता ओखलेले पनि भूपेन्द्रलाई सबै कुरा नभनिदिएको भए भूपेन्द्रको बारेमा यो सबै हुने थिएन। ओखलेले पनि आफ्नो मितेनीलाई राम्रो होस् भनेर, मितेनीले अब दुःख नपाओस् भनेर राम्ररी सम्झाएर मात्र पठाउनुपर्छ भनेर सोचेका थिए। तर भूपेन्द्रको जिद्दी अगाडि कसैको केही लागेन र अहिले भुन्टी हस्पिटलमा थला परेकी छिन्। दर्शकबिन, तपाईहरूलाई भुन्टीको हालत यस्तो देखेर तपाईहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। र जति पनि मेरो भ्युअर्स तथा मेरो दर्शकहरू हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई भुन्टी सिरियलको रिभ्यू हेरेर इन्जोय गर्नुहोला। र यस हाम्रो सेकमुजी अफिसियल युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यस हाम्रो भुन्टी सिरियलको रिभ्यूबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, बाई बाई, नमस्ते, बाई।
Yeah.